यो 24 सालदेखि 59 सालसम्म मैले पार्टीमा लागेर झन्डा बोकेर हिँडेर के उपलब्धि भयो त भनेर आत्मसमीक्षा गर्दाखेरि केही पनि छैन। के गरिएछ त अहिलेसम्म भन्दाखेरि नेतालाई लिस्टमा लाउने काम मात्रै गरिएछ। मेरो स्वर यस्तै हो, तिमीहरूलाई मैले चिनेको छैन। सबै तपाईँको निशब्द भए, सबै निशब्द भए।
हजुर।
मान्छेहरूलाई त्यो तपाईँको पार्टी भन्ने बित्तिकै तपाईँको चाहिँ एलर्जी हुन थाल्यो। अब उनीहरूको विश्वास छैन पार्टीमा। अब किन भन्नुहुन्छ भने हामीले त धेरैवटा पार्टी देख्यौँ नि, ब्रिटिसको बुट खाएर इन्डियनहरूको चेत खुलेको हो, धरानवासीले पानी खान नपाएर चाहिँ ठक्कर पाएको हो, त्यो चाहिँ हो। त्यतिखेर ज्ञान भयो, सुस्ता भन्ने ठाउँ पनि हाम्रो रहेछ, महेशपुर भन्ने ठाउँ पनि हाम्रो रहेछ, इन्डियाले अतिक्रमण गरेको रहेछ यो। उहाँले जित्नु पनि भयो होइन, तर जुन आश गरेको थियो अब हाम्रो राष्ट्रले, हाम्रो धरानले एउटा ठिक मान्छे पाएको छ है भन्ने जुन हाम्रो भावना थियो, उहाँले जुन भावना हामीलाई देखाउनु भएको थियो त्यसअनुसार हामीले सोचेका थियौँ, तर त्यो भएन। आँखाभरि आँसु पारेर होइन, यो सेन्टिमेन्टल कुरो छ, म सबै तपाईँको व्यक्त गर्न सक्दिनँ होला। त्यो साथीको तपाईँको स्ट्याटस हेरेर मेरो आँखाभरि आँसु आयो। I love Harka Sampang, he is great. मैले के भोगेको रहेछु 24 सालदेखि तपाईँको 59 सालसम्म नेपालको राजनीतिमा कस्तो कस्तो उथल पुथल भएछ, त्यही सोचेरै आएको हो।
अनि हजुर, टिकट चाहिँ कतिको कुन किन्नुभयो?
मैले जानेसम्म मैले फेसबुकमा साथीहरूसँग सोद्धाखेरि।